2 नम्बर प्रदेशमा भएको स्थानीय तह निर्वाचनमा 129 स्थानको मत परिणाम सार्वजनिक। कंग्रेस पहिलो, संघीय समाजवादी दोस्रो र राजपा तेस्रो स्थानमा। चिकित्सकको आन्दोलनका कारण देशभरका सरकारी अस्पतालमा आकस्मिक बाहेक सबै सेवा बन्द भएपछि हजारौं बिरामी मर्कामा। जर्मन चान्सलर एङ्गेला मर्केल लगातार चौथो कार्यकालका लागि निर्वाचित। र साफ अन्डर 18 फुटबल च्याम्पियनसिपमा नेपालले आज बंगलादेशसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
स्थानीय तह निर्वाचन अन्तर्गत असोज 2 गते भएको निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन भएका 136 स्थानीय तहमध्ये 129 स्थानीय तहको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। 2 नम्बर प्रदेशमा कंग्रेस सबैभन्दा बढी स्थानीय तह जित्ने दल बनेको छ। उसले 37 स्थानीय तहमा जित हासिल गरेको छ। 25 स्थानीय तहमा जित हासिल गरेको संघीय समाजवादी फोरम दोस्रो र 23 स्थानीय तहमा जित हासिल गरेको राष्ट्रिय जनता पार्टी तेस्रो बन्ने निश्चित भएको छ। सो प्रदेशमा माओवादी केन्द्र चौथो र एमाले पाँचौं दल बनेका छन्। माओवादी केन्द्रले 21 र एमाले 17 स्थानमा विजयी भएका छन्। नेपाल लोकतान्त्रिक फोरमले 3 तथा अन्य दलले बाँकी 3 स्थानीय तहमा जित हासिल गरेका छन्। गणना भइरहेका 7 स्थानीय तहमध्ये संघीय समाजवादी फोरम र कंग्रेस 3-3 र एमाले 1 स्थानमा अगाडि छन्।
नेपाल चिकित्सक संघले आज विरोध स्वरूप स्वास्थ्य मन्त्रालयमा धरना सुरु गरेको छ। स्वास्थ्य मन्त्रालयसँग हिजो भएको वार्तामा सहमति हुन नसकेपछि अस्पतालको आकस्मिक बाहेकका सबै सेवा बन्दलाई यथावत राख्दै संघले आन्दोलनका नयाँ कार्यक्रम थप गरेको हो। स्वास्थ्य मन्त्रालय अगाडि सम्पूर्ण चिकित्सक र स्वास्थ्यकर्मीहरूले एप्रोनसहित धरना दिइरहेको संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले जानकारी दिनुभयो। आज दिउँसो 1 बजे संघको केन्द्र कार्यालयमा पदाधिकारी, उपत्यकामा रहेका स्वास्थ्य संस्थाका निर्देशक, सञ्चालक, प्रमुख, विभिन्न विशेषज्ञ समाजका प्रमुखहरू, नर्सिङ तथा प्यारामेडिक संघ संगठनका प्रमुखहरू लगायत स्वास्थ्यकर्मी तथा चिकित्सकको भेला गर्ने श्रेष्ठले बताउनुभयो। संघका शाखा कार्यालयहरूले पनि आज थप आन्दोलनका रणनीतिबारे छलफल गर्ने श्रेष्ठले जानकारी दिनुभयो। स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मी सुरक्षा ऐन संशोधन गरी अस्पतालमा तोडफोड तथा स्वास्थ्यकर्मीमाथि हातपात गर्नेलाई धरौटी बिना जेलको प्रावधान गरिनुपर्ने संघको माग छ। संघले असोज 6 गतेदेखि मुलुकभरका आकस्मिक बाहेकका अन्य सबै स्वास्थ्य सेवा बन्द गराएको छ। यता स्वास्थ्य मन्त्रालयका प्रवक्ता श्रीकृष्ण गिरीले भने चिकित्सक संघको माग परिषद मन्त्री परिषदबाटै टुङ्ग्याउने प्रयास भइरहेको बताउनुभयो। अन्य धेरै कुरामा सहमति भइसकेको भन्दै उहाँले संघको माग मन्त्री परिषदबाटै टुङ्ग्याउन मन्त्रालयले पहल गरिरहेको जानकारी दिनुभयो।
रौतहटको गरुडा नगरपालिकाको प्रमुखमा संघीय समाजवादी फोरमका इनु राय यादव विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका सुनिल कुमार यादवलाई 73 मतको अन्तरले पराजित गर्दै यादव प्रमुखमा विजयी हुनुभएको हो। इनुले 3876 र सुनिलले 3803 मत प्राप्त गरेको निर्वाचन अधिकृत चिन्तामणि शर्माले जानकारी दिनुभयो। त्यस्तै उपप्रमुखमा नेपाली कंग्रेसकी रंगिला कुमारी जयसवाल विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी संघीय समाजवादी फोरमकी बिन्दुदेवी शाहलाई 327 मतले पराजित गर्दै जयसवाल उपप्रमुखमा विजयी हुनुभएको हो। रौतहटमा नेपाली कंग्रेसले 8, माओवादी केन्द्रले 3, संघीय समाजवादी फोरमले 4, राष्ट्रिय जनता दलले 2 र नेपाल लोकतान्त्रिक फोरमले 1 तहमा जित हासिल गरेको छ। यो सँगै 18 स्थानीय तह रहेको रौतहटका सबै स्थानीय तहको मत परिणाम सार्वजनिक भएको छ।
रौतहटको परवाहा नगरपालिका 2 जिङ्गडुवामा गोली प्रहार गरी एक युवकको हत्या भएको छ। आज बिहान अज्ञात समूहले प्रहार गरेको गोली लागि 24 वर्षीय अख्तर भन्ने शेख अबु सोहेबको हत्या भएको प्रहरीले जनाएको छ। आफ्नै घरको आँगनमा सुतिरहेको अवस्थामा बिहान करिब 4 बजे सोहेबमाथि गोली प्रहार भएको प्रहरीले जनाएको छ। गोली लागि घाइते सोहेबलाई उपचारका लागि जिल्ला अस्पताल गौर लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। शव परीक्षणको लागि गौर अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले परवाहा नगरपालिका 1 का प्रदीप भनिने सुरज कुमार शाहलाई नियन्त्रणमा लिएको छ।
नवरात्रको पाँचौं दिन आज स्कन्द माता भगवतीको पूजा अर्चना गरी मनाइँदैछ। भगवान स्कन्द कुमार कार्तिकेयको बाल स्वरूपलाई सदैव काखमा राखी ममतामय स्नेह प्रदान गर्ने हुनाले नवरात्रिको पाँचौं दिन स्कन्द माताको नामबाट पुकार्ने गरिन्छ। चार हात मध्ये दायाँतर्फको माथिल्लो हातले स्कन्द कुमार कार्तिकेयलाई काखमा च्याप्दै बायाँतर्फको तल्लो हातमा कमलको फूल र माथिल्लो हातले वरमुद्रा धारण गर्ने भगवती पद्मासन सहित सिंहमा सवार रहने मान्यता छ। सूर्यमण्डलकी अधिष्ठात्री देवी हुनाले स्कन्दमाताको वर्ण पनि सूर्यकै जस्तो देखिन्छ। आज देशभरका देवी भवानीका शक्तिपीठहरूमा श्रद्धा भक्तिपूर्वक नवदुर्गा भवानीको दर्शन गर्न दर्शनार्थीको भिड लागेको छ।
धनकुटामा अलैँचीको बिउ संरक्षणका लागि बीज ब्याङ्कको स्थापना गरिएको छ। परम्परागत र स्थानीय र विदेशबाट ल्याएका जातहरू लोप हुने अवस्था आएपछि पाखरीबास स्थित राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान कार्यक्रम र स्थानीय अगुवा किसान मिलेर बीज ब्याङ्क स्थापना गरेका हुन्। बीज ब्याङ्कमा देशभरका विभिन्न जिल्लामा पाइने र चीन र भारतमा व्यावसायिक खेती गरिएका करिब 2 दर्जन अलैँचीका जात राखिएको छ। ब्याङ्कको स्थापनासँगै लोप हुन लागेका जात र बिउहरूको संरक्षणमा टेवा पुग्ने किसानको भनाइ छ।
चाडपर्व नजिकिएसँगै पूर्वका विभिन्न नाकाबाट भन्सार छलेर सामान भित्र्याउने क्रम बढेको छ। तस्करले अवैध रूपमा भित्राएका सामान प्रहरीले बरामद गरेको छ। मोरङ, झापा र सुनसरीका सीमावर्ती नाकाबाट खाद्यान्न, कपडा, विद्युतीय सामान, भाँडा बर्तन लगायत सामग्री प्रहरीले गैराती बरामद गरेको हो। झापाको कचन कबल गाउँपालिका, मोरङको रानी क्षेत्र लगायत स्थानमा बरामद गरिएका ती सामान 6 लाख रुपियाँ भन्दा बढी भएको प्रहरीले जनाएको छ। सामान भन्सार कार्यालयमा बुझाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जर्मन चान्सलर एङ्गेला मर्केल लगातार चौथो कार्यकालका लागि चुनिनु भएको छ। हिजो भएको संघीय चुनावबाट इतिहास कायम गर्दै चौथो पटकका लागि मर्केल चुनिनु भएको बीबीसीले जनाएको छ। मर्केलको कन्जर्भेटिभ CDU CSU ब्लकले 70 वर्षको इतिहासमा सबभन्दा नराम्रो परिणाम भोगे पनि संसदमा भने सबभन्दा ठूलो शक्तिका रूपमा रहने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उसको वर्तमान सत्ता सहयात्री एसपीडीले ऐतिहासिक पराजय भोगेपछि अब विपक्षमा बस्ने बताएको छ। मर्केलले आफ्ना समर्थकलाई सम्बोधन गर्दै अपेक्षा अनुसारको परिणाम नआएकाले चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभएको छ।
अमेरिकाले यात्रा प्रतिबन्ध विस्तार गर्दै उत्तर कोरिया, भेनेजुएला र चाडका नागरिकलाई आफ्नो मुलुक प्रवेशमा प्रतिबन्ध लगाएको छ। अमेरिकालाई सुरक्षित बनाउन यस्तो कदम चालिएको राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनु भएको छ। प्रतिबन्ध 18 अक्टोबरदेखि कार्यान्वयनमा आउने र अहिले प्रवेशाज्ञा पाइसकेका हकमा लागू नहुने व्हाइट हाउसले जनाएको छ। भेनेजुएलाका लागि लगाइएको प्रतिबन्ध सरकारी एजेन्सीमा काम गर्ने अधिकारी र तिनका परिवार लक्षित रहेको छ। राष्ट्रपति ट्रम्पले यसअघि प्रतिबन्ध लगाएका 6 मुस्लिम राष्ट्रमध्ये सुडानमाथिको प्रतिबन्ध फुकुवा गरिएको छ। यात्रा प्रतिबन्ध लगाइएका अरू मुलुकमा इरान, लिबिया, सिरिया, सोमालिया र यमन रहेका छन्।
अब खेल प्रसङ्ग। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको तयारीमा भारतमा रहेको नेपाली राष्ट्रिय टोलीले चौथो अभ्यासमा आज सेन्टर फर स्पोर्ट्स साइन्स चेन्नईसँग प्रतिस्पर्धा गर्दैछ। खेल चेन्नईस्थित श्री रामचन्द्र मेडिकल कलेजको क्रिकेट मैदानमा नेपाली समयअनुसार बिहान 9:45 बजे सुरु हुनेछ। यसअघि खेलेका 3 अभ्यास म्याचमा सहज जित हात पारेको नेपाली टोली आज पनि सोही लक्ष्यका साथ मैदान उत्रनेछ। हङकङ विरुद्ध आगामी असोज 27 र 29 गते हुने छैटौं चरणको खेलको तयारी स्वरूप नेपाली टोली 10 दिने अभ्यासका लागि चेन्नई पुगेको हो। अभ्यासका क्रममा नेपालको ब्याटिङमा केही सुधार देखिएको छ। यद्यपि ओपनिङ जोडी र मध्यक्रममा रहेको समस्या भने उस्तै देखिएको छ।
भुटानमा जारी साफ अन्डर 18 फुटबल च्याम्पियनसिप अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले आज बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। उपाधि रक्षा गर्ने चुनौती रहेको नेपाललाई बंगलादेश विरुद्ध खेल जित्नै पर्ने दबाव छ। खेल थिम्पू स्थित चाङली मिथाङ स्टेडियममा नेपाली समयअनुसार साँझ 7:15 बजे सुरु हुनेछ। पहिलो खेलमा घरेलु टोली भुटानसँग 1-0 को हार बेहोरेको नेपालले दोस्रो खेलमा मालदिप्सलाई 2-0ले पराजित गरेको थियो। यसअघिका दुवै खेल जितेको बंगलादेश 6 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। समान अङ्क भएको भुटान गोल अन्तरमा पछि पर्दै दोस्रो र 3 अङ्कसहित भारत तालिकाको तेस्रो स्थानमा छ। भारतसँग समान अङ्क भए पनि नेपाल तालिकाको चौथो स्थानमा छ। उपाधि रक्षा गर्न नेपाललाई आज भारत विरुद्ध पर्सि हुने खेल जित्नै पर्ने दबाव छ। आजै भारत र मालदिप्स पनि आम्ने सामने हुनेछन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। 2 नम्बर प्रदेशमा भएको स्थानीय तह निर्वाचनमा 129 स्थानको मत परिणाम सार्वजनिक। कंग्रेस पहिलो, संघीय समाजवादी दोस्रो र राजपा तेस्रो स्थानमा।
चिकित्सकको आन्दोलनका कारण देशभरका सरकारी अस्पतालमा आकस्मिक बाहेक सबै सेवा बन्द भएपछि हजारौं बिरामी मर्कामा। जर्मन चान्सलर एङ्गेला मर्केल लगातार चौथो कार्यकालका लागि निर्वाचित। र साफ अन्डर 18 फुटबल च्याम्पियनसिपमा नेपालले आज बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दै। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई सहकर्मी केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।